नेताले पनि यो चिज बिर्सिनु त भएन नि, म एउटा गरिब देशको नेता हुँ भन्ने कुरो हो। कर्मचारी तन्त्र आफै भ्रष्ट छ हाम्रो देशको, त्यो चिज। तर कमान्डिङ गर्ने त नेताहरूले हो नि त। लाज लाग्नु पर्दैन हाम्रा देशका कर्मचारी, ठुल्ठुला कर्मचारी तन्त्र र यी नेताहरूलाई। पैसा तपाईँले खुवाउनु न कामै हुँदैन, फाइलै सर्दैन केही चिज। अनि के कसरी गर्ने त? अलिकति आफ्नो काम त गर्नु पर्यो। त्यस कारणले जुन किसिमले द्रुत किसिममा विकास जानुपर्ने देश हो यो देश। हेर्नु न, अरू के चिजको कमी छ यहाँ? छ यो भ्रष्टाचारको कुरै नगर्नुहोस्।
हजुर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते, अरविन्द पौडेल। हजुर,
हामीले आर्थिक वर्षलाई बिदाई गरेर नयाँ आर्थिक वर्षमा प्रवेश गरेका छौँ।
एउटा
हिजोका दिनमा चाहिँ नागरिकहरूमा चाहिँ एकदमै निराश थियो, अब नेपालमा केही हुँदैन अथवा देशमा व्यापार बिजनेस छैन, राज्यले चाहिँ युवालाई चाहिँ केही पनि स्वरोजगार हुने वातावरण खोलेको छैन, होइन, जागिरै खाने कर्मचारीहरूमा पनि राज्यले चाहिँ तलब बढाउन सकेको छैन। धेरै असन्तुष्टिहरू हुँदाहुँदै त्यो वर्षलाई बिदाई गरेर यहाँ आयौँ। अब चाहिँ के होला भन्ने लागेको छ हजुरलाई?
अब हेर्नुहोस्, त्यही त होला विकासहरू होइन, एउटा समयको एउटा माग पनि हो। समयको मागको हिसाबले त केही अब त्यो जस्तो सुकै भयो भने पनि केही न केही विकास त हुँदै नै जान्छ, हो कि होइन? तर हाम्रो देशमा जुन किसिमले विकास हुनुपर्ने, हामीहरूको हेर्नुहोस् देशमा के चिजको कमी थियो? हाम्रो देशमा केही चिजको कमी त थिएन, हो कि होइन? त्यसै कारणले जुन किसिमले द्रुत किसिममा विकास जानुपर्ने देश हो यो देश। हेर्नु न, अरू के चिजको कमी छ यहाँ? पर्यटनको कमी छ कि तपाईँको है? कहीँ पनि केही चिजमा पनि तपाईँको कमी छैन। तर भ्रष्टाचारले यति गिजोलिएको देश छ है, यो भ्रष्टाचारको कुरै नगर्नुहोस्। यतिको भ्रष्टाचारी त तपाईँको सायद कहिले पनि भएको थिएन होला। त्यस कारणले गर्दा जुन किसिमले हामी नेपाली जनताहरूले आश गरेका थियौँ, जुन किसिमले द्रुत किसिमले विकास गर्छ भन्ने कुरो, त्यो किसिमले हुन सकेको छैन। यसको साधारण प्रमाण के त? युवाहरू सबै विदेश गए, विदेश गएर उनीहरूले पठाएको रेमिट्यान्सले यिनीहरू जिन्दगी जिरहेका छन्। यी अहिले पेजिरो चढेर हिँडिरहेका छन्, 101 गाडी चढेर हिँडेका छन्। कर्मचारी तन्त्रमा हेर्नुहोस्, सुहाउँछ गरिब देशको जनता भएर त्यो कसलाई हामीहरूलाई हँसाउनको लागि एउटा कर्मचारीले तपाईँको 1.5 करोड 2 करोडको गाडीहरू चढेर हिँड्ने भन्नुहोस्, यो गरिब देशको कर्मचारी हो कि? सबभन्दा पहिले त कर्मचारीले पनि त्यो सोच्नु पऱ्यो कि परेन? पहिलो कुरो। नेताले पनि यो चिज बिर्सिनु त भएन नि, म एउटा गरिब देशको नेता हुँ भन्ने कुरो। खै त यो भावना छ त? छैन नि। अनि विदेश युवा जति सबै विदेश पठाइदिने, अनि उनीहरूले पठाएका पैसाबाट छ नि देश चलाउने, अनि बाहिर चाहिँ नि प्रोपोगन्डा मचाइदिने, हामीले यो विकास गऱ्यौँ, हामी यो सूचकाङ्कमा हामी माथि छौँ, केही पनि होइन।
भनेपछि तपाईँको भनाइअनुसार त राज्यले निकालेको, सरकारले निकालेको अहिले भर्खरै निस्केको राष्ट्र ब्याङ्कको प्रतिवेदन जुन छ त्यो पनि भ्रष्टाचार लुकाउनका लागि निकालिएको हो।
हेर्नुहोस् हजुर, 100% कुनै पनि सही छैन। हेर्नुहोस्, 100%को हिसाबले त्यहाँ पनि केही न केही ऊ छ। हेर्नुहोस्, भ्रष्टाचारीले त यति गिजलिएको छ हामीहरूको यो देश है। अब के भन्ने है, अब यो चिज अब हाम्रो नेताजीहरूले बुझ्न सक्नुहुन्न।
अब भनिदिनु न, जस्तो
अब हामीले त कर्मचारी तन्त्रलाई दोष दिने कुरो आउँदैन। हेर्नु, दोष त हो, कर्मचारी तन्त्र आफै भ्रष्ट छ हाम्रो देशको, त्यो चिज। तर कमान्डिङ गर्ने त नेताहरूले हो नि त। नेता त्यहाँ चिज कमान्डिङ राम्रो तरिकाले गरिदिने र बसिदिनु भएको भए र गरिदिएको भए कर्मचारीहरूको त मजाल हुँदैन कि भ्रष्टाचार गर्नु भन्ने कुरा होइन।
भनेपछि तपाईँ यो आर्थिक विगतमा जे गतिविधि भइरहेको छ, आर्थिक वर्ष त्यति राम्रो ढङ्गले नचलेको असन्तुष्टि नै व्यक्त गर्नुहुन्छ होइन?
अनि जनतामा त्यतिकै ए बाबा, हामीले भन्नु न, अहिलेका हामी दरहरूले खालि ज्ञानेन्द्र शाहले राजा राजा राजाले यो गर्यो, यो प्रपण्डा गर्यो, राजावादीहरूले यस्ता गर्यो उस्ता गर्यो, ल ठिकै छ राजाले अब ज्ञानेन्द्र शाहहरूले उहाँहरूले वा भनौँ या नभए राजावादीहरूले जुन अलि बढी नै प्रोपोगन्डा गरिदिएको पनि होला, तर त्यो चिज एउटा छर्लङ्ग तपाईँहरूले पनि देख्नुहुन्न।
सरकारले
पिक्चर त देखिन्छ नि, युवाहरू कति पलायन, त्यत्तिकै त त्यहाँ गएका छैनन्, घुम्न गएका त होइनन् नि ती युवाहरू।
सरकारले त 80% बजेट सरकारले खर्च भइसक्यो भन्दै गर्दा युवा स्वरोजगारमा खर्च भयो होला, कृषिमा भएको होला, विकासमा भएको होला, स्वास्थ्यमा भएको होला, शिक्षामा भएको होला। अनि तपाईँ भन्नुहुन्छ राज्यले काम गरेको छैन।
अनि खोइ त त्यसको त्यो सूचकाङ्क, अनि सूचकाङ्कले देखाउने यति यति विकास गर्यो भनेर देखाउने, अनि खोइ त, अनि खोइ कमी भएको? यहाँ रोजगारी दिन सक्ने भएको भए तपाईँको युवाहरू जान्थे होला त विदेश। अनि उनीहरूलाई नि विदेश पठाउने, युवाहरू जति सबै रित्याउने भएका जति सबै, अनि उनीहरूले पठाएको पैसाबाट यिनीहरूले चाहिँ नि 1 करोड 1.5 करोडका गाडीहरू चढी चढिकन सान दिएर हिँड्ने, ऐस गर्ने, लाज लाग्नु पर्दैन हाम्रा देशका कर्मचारी, ठुल्ठुला कर्मचारी तन्त्र र यी नेताहरूलाई एउटा आफूलाई सरम भन्ने लाग्नुपर्ने। त्यही गरिब जनताहरूले के त तपाईँको तिनीहरूले एउटा कम दामको गाडी चढेर हिँड्दाखेरि के नेपाली जनताले उनीहरूलाई धिकार छ र? झन् पपुलर हुन्थ्यो होला नि नेता, हो कि होइन भन्नुहोस् त।
अबको आर्थिक वर्ष चाहिँ कस्तो होला भन्ने अपेक्षा लिनु भएको छ भन्नु त?
अपेक्षा त अब किनभने हेर्नुहोस्, अब अहिले नेपाली जनता अलिकति धेरै एलर्ट पनि भइसकेका छन्। धेरैले यो कुरो यिनीहरूले गरेर नै कसरी कसरी कहाँ कहाँ कसरी भ्रष्टाचार कहाँको कुरो गर्नु छ, म के भन्नु अब यही म हेर्नुहोस्, मैले नै कति ठाउँमा मैले पैसा खुवाएर काम गरेको छु भन्ने कुराहरू कर्मचारी तन्त्रमा भूमि सुधारको कुरो गर्नुहुन्छ कि तपाईँको मालपोत कार्यालयमा भन्नुहुन्छ कि के भन्नुहुन्छ, अब विभिन्न निकायको ठाउँमा यातायातमा भन्नुहुन्छ कि कहाँ तपाईँको भ्रष्टाचार छैन, कुन ठाउँमा छैन, पिउनदेखि लिएर माथिसम्मको कुराहरू मैले कहाँ कहाँ पैसाहरू हामीहरूले खुवाउनु परेको छ भन्ने कुरो अहिले धेरै विवरणीसम्म तपाईँहरूलाई अब के कुरो भन्नु यस्ता कुराहरू है। यो कुरो त यसको कमजोरी को त? अब पैसा तपाईँले खुवाउनु न कामै हुँदैन, फाइलै सर्दैन केही चिज, अनि के कसरी गर्ने त? अलिकति आफ्नो काम त गर्नु पर्यो, पऱ्यो कि परेन भन्नुहोस् अब।
भनेपछि राज्य कमजोर छ यो मामलामा, होइन?
हो, अन्त अनि अब भोलिको कुरो गर्नुभयो है तपाईँले, भोलि छ नि के होला त, के अलिकति जरुर होला केही न केही प्रगति, किन अब त नेपाली जनता पनि एलर्टनेस भइसकेका छन्, बुझिसकेका छौँ, तपाईँ हामीहरू सबैले धेरै कुराले बुझिसके भ्रष्टाचार कसरी हुन्छ भन्ने कुराहरूको हो कि होइन भन्नु न।
हस्।
त्यो कुरोहरू अब बुझिसकेका छन् भने नेपाली जनताले पनि केही न केही त बरु गर्छन् होला, अब केही न केही त हुन्छ होला। हेर्नुहोस्।